दिवस कसको लागि हो? हामी जनताको लागि होइन, गणतन्त्र हाम्रो लागि होइन। हामी काम गरेर खाने मान्छे हो। यो जस्तो केपी ओलीका भरौटेहरू पैसाको लागि हो। हामी काम गरेर खाने मान्छे, हामी दुःख गरेर खाने मान्छे हो। साला केपी ओली चोर साले, त्यो होइन भने हामीलाई पनि ले पैसा।
नेकपा एमालेका कार्यकर्ताहरूले यहाँ सडकमा आवत जावत गर्न दिइरहेका छैनन्।
कमाइ खाने मान्छेले बाटो रोक्नु एमाले, तल एमालेको सरकार छ भने जे पायो त्यही गर्न पाइन्छ। कमाइ खाने मान्छेको बाटो रोक्ने। अहिले एयरपोर्ट जाँदैछ मान्छे, हस्पिटल जाँदैछ, इमर्जेन्सी अवस्थामा कुरिरहेछ।
हामी त कहाँ कहाँ गइरहेको हुन्छौँ, हामीलाई थाहा हुन्न।
एमालेको सरकारले बाटो रोक्न पाइन्छ?
हामी कहाँ कहाँ पुगिरहेको छ?
केपी ओलीको छोरा छोरी स्वास्नीहरू हेर, चोरहरू।
सब चोर सब घोडा। आफ्नो फ्युचर बनाउनु, आफ्नो लक्ष्यतिर ध्यान दिनु नि, यो पछाडि नेताको पुच्छर लाएर हुन्छ?
तपाईँ गणतन्त्रको लागि खुसी हुनुहुन्न?
त्यस्ता गणतन्त्र स्वतन्त्र हामी केही पनि मान्दैन, आफ्नो फ्युचर बनाउने हिँड्ने हो।
प्रधानमन्त्रीले देश चलाउने हो, पार्टी चलाउने होइन। हामी नागरिक हो, हामी त काममा हिँडेको मान्छे, आन्दोलनमा हिँडेको मान्छे होइन नि हामी।
जनतालाई दुःख दिएर गणतन्त्र दिवस मासु भात चोर साथीहरू, मासु भातहरू, मासु भातहरू गणतन्त्र दिवसको दिनले हामी जस्तो जनतालाई दुःख दिने मासु भात साला अलिकति लाज लाग्दैन हेर। फोकटलाल सब फोकटलालहरू, सब काम नपरेहरू हो, काम हुनलाई जान्दैन नि मासु। दुःख पायो साराले, त्यही हेर्नु रे, त्यही हुन्छ। हामी पुग्नुपर्ने थापाथली, थापाथली। के मासु भात खाएर फेरि पट्टी नहो है, फेरि अहिले थाहा पाउने अलि होसमा पो फेरि अहिले मासु भात, मासु भात, मासु भात केपी ओलीको छौरो,
मासु भात
केपी ओलीको छोरो साला, केपी ओलीको छोरो भएर केपी ओलीको छाउरो गाडी लगा, ओइ ओलीको छोरो, केपी ओलीको छोरो, ओ केपी ओलीको छोरी, केपी ओलीको स्वास्नीहरू, केपी ओलीको छोरा छोरी स्वास्नीहरू हेर, छोरोहरू
सब चोर सब घोडा।
के लाग्छ तपाईँलाई, किन गरिरहेको छ यिनीहरूले गर्दा गाह्रो भएको छ?
गाह्रो त भइरहेछ यत्रो घाममा, गाह्रो हुँदैन त।
अब यो आज दिनभरि चल्छ, के गर्नुहुन्छ?
ए सब काम चोरहरू, यिनीहरू काम यो मासु भातको लागि गरिरहेको सब। यो आफ्नो फ्युचर बनाउनु, आफ्नो लक्ष्यतिर ध्यान दिनु नि, यो पछाडि नेताको पुच्छर लाएर हुन्छ?
तपाईँ गणतन्त्रको लागि खुसी हुनुहुन्न?
त्यस्ता गणतन्त्र स्वतन्त्र हामी केही पनि मान्दैन, आफ्नो फ्युचर बनाउने हिँड्ने हो।
यो लगत्तै फेरि राजावादीहरूको पनि प्रदर्शन छ, के भन्न चाहनुहुन्छ?
तिनीहरू पनि गरिरहेको सबै कामै नलाग्नेहरू।
सबै काममा लाग्नेहरू
सबै उस्तै हो,
तपाईँहरू चाहिँ कसको पक्षमा?
हामी आफ्नै हो,
यो रातो लाउने केपी ओलीकै छोरो रहेछ।
सब चोरहरू हो।
ए केपी ओलीको छोरो नाच्यो, केपी ओलीको छोराहरू नाच्यो है।
आउँछ छैन
फेरि यो आज दिनभरि चल्ने हुन्छ, किनभने यो लगत्तै राजावादीहरूको पनि प्रदर्शन छ।
होइन। यस्तो प्रधानमन्त्रीले देश चलाउने हो, पार्टी चलाउने होइन। हामी नागरिक हो, हामी त काममा हिँडेको मान्छे, आन्दोलनमा हिँडेको मान्छे होइन नि हामी।
होइन है, होइन।
तपाईँ चाहिँ कसको पक्षमा, गणतन्त्रको पक्षमा कि राजावादीको पक्षमा?
म मेरो कामको पक्षमा, मेरो कामको पक्षमा, म काममा हिँडेको मान्छे।
काममा हामी टाइममा पुगेन भने यस्तो क्या सर, उहाँहरूको जस्तै र्याली निकाल्नु भएको छ, ठिक छ, उहाँहरू नेता हो, कार्यकर्ता हो पार्टीको, ठिक छ। हामी त काम गर्ने मान्छे हो नि त, मजदुर, हामीले त काम गर्न पाउनु पऱ्यो नि त, जान पाउनु पऱ्यो नि त, त्यही भन्नु।
आउँदैन, एक घन्टा भइसक्यो। यो के हो? यो जनतालाई गणतन्त्र दिवस कसको लागि हो? हामी जनताको लागि होइन। गणतन्त्र हाम्रो लागि हामी काम गरेर खाने मान्छे हो। यो जस्तो केपी ओलीका भरौटेहरू पैसाको लागि हो। हामी काम गरेर खाने मान्छे, हामी दुःख गरेर खाने मान्छे हो। साला केपी ओली चोर साले, त्यो होइन भने हामीलाई पनि ले पैसा होइन। केपी चोर भइसक्यो।
कुरा भइरहेछ। दर्शक यतिखेर नेकपा एमालेको प्रदर्शनको कारणले यहाँ ट्राफिक जामको अवस्था छ।
स्वयंसेवक सबै यहाँ बस, स्वयंसेवक सबै यहाँ बस, स्वयंसेवक सबै यहाँ बस।
नेकपा एमालेका कार्यकर्ताहरूले यहाँ सडकमा आवत जावत गर्न दिइरहेका छैनन्।
सबै साइड लगाई गाडी फुट्ला नि फेरि यिनीहरूको। हामी संयम बनाइरहेको छौँ, हामी संयम बनाइरहेको छौँ होइन। हामी भने मान्दैन त कति हो यहाँ। पुलिस
नेकपा एमालेका कार्यकर्ताहरूले सडकमा गाडी समेत गुड्न दिइरहेका छैनन्। स्थिति एकदमै तनावग्रस्त बन्दै गइरहेको छ यहाँ।
एक लाइनको बाटो मागी खाने कमाइ खाने मान्छेले बाटो रोक्नु एमाले। तल एमालेको सरकार छ भने जे पाउँदै गर्न पाइन्छ। कमाइ खाने मान्छेको बाटो रोक्ने। अहिले एयरपोर्ट जाँदैछ मान्छे, हस्पिटल जाँदैछ, इमर्जेन्सी अवस्थामा कुरिरहेछ।
हामी कहाँ कहाँ गइरहेको हुन्छ हामीलाई थाहा हुन्न, हामी कहाँ कहाँ पुगिरहेको छ, कुन कुन ठाउँमा
एमालेको सरकारले बाटो रोक्न पाइन्छ?
रोड अवरोध गर्न मिल्छ, प्रहरीले रोड अवरोध गर्न मिल्छ।
यति सजिलो
यो कस्तो अन्याय अत्याचार हो? प्रहरी नै अन्याय अत्याचारमा झुक्ने, अन्याय अत्याचारमा गर्दाखेरि के हो
दुईजना चारजना निकालेर भरिमा धेरै निकाल्ने
हामी कहाँ हिँड्ने मान्छे।
यो? प्रहरीको के हो तरिका यो?